त्यो सदनभित्रै प्रधानमन्त्रीबाट जवाफ आइसक्यो, तिनलाई बोल्नु किन जरुरत छ? अब जा बाँदर लखेट्न, तलब दुगुना ल जा, सांसदको भत्ता पनि पाउँछौ, बाँदर लखेटे अर्को तलब पनि दिन्छु। देशलाई चाहिएको प्रधानमन्त्री पायौँ। यो जवाफ मुखैमा बिर्को हान्ने गरी दिएको थियो।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। स्वागत छ।
हजुर नमस्कार।
बोधराजी, बालेनले सदनलाई सम्बोधन गरेनन्, प्रश्नका जवाब दिएनन् भनेर ठुलो रोइलो थियो। आज सम्बोधन गरे, प्रश्नका जवाब दिए। त्यो प्रश्न उत्तरलाई तपाईँले कसरी लिनुभएको छ?
आजको प्रश्नोत्तर कार्यक्रमको हामीले त पहिला सामान्य यो कुराहरू विधिवत रूपमा रहन्छ, आएर बोल्नुपर्छ, बोलेन भनेर नबोल शान्ति पुरस्कार दिनुहोस् भन्ने मान्छे मै हो, होइन? जवाब दिनुपर्छ। अब सदना किचकिच गर्ने मान्छेहरूको, कराउने मान्छेहरूको, प्रधानमन्त्रीबाट जवाफ चाहियो भन्ने मान्छेहरूको विषम परिस्थितिदेखि बाहेक बालेन काहीँ फेस गर्नै सक्दैन र त्यसलाई यता ल्याउन पाए बेजतै हुन्थ्यो कि भन्ने हिसाबले क्वेसन सोध्ने गरेर प्रश्न उठ्यो। त्यही भएर प्रश्न उठाउनेहरूमाथि हामी खन्डिएको हौँ। हेर्नुहोस्, आजका जवाफहरू, प्रश्नका उत्तरहरू फुल फेस डिप्लोमेटिकल्ली थिए, म्याचोर्डनेस थिए र प्रश्नका उत्तरहरूमा कमेन्ट गर्न पर्ने र प्रधानमन्त्रीले चित्तबुद्ध जवाफ दिएनन् भन्ने कुरा चाहिँ आम पब्लिकलाई चाहिँ भएन त्यो। हेर्नुहोस् है, पार्टीका उसलाई त अब व्याख्या गर्न पाइन्छ, उत्तर दिइसके पछाडि तैँले भने के तेरो चाहिँ कुरो मिलेन भन्नु जम्मै पाइन्छ। हेर्नुहोस्, तर प्रधानमन्त्रीले अर्को चाहिँ के दिने त? भारतसँग लड्न जाउँ, सीमाका बारेमा सोद्धा भारतमाले मात्र होइन नेपाल तर्फबाट पनि मिचिएको रहेछ है। अहिलेसम्म त हामी जहिले पनि भारतले हामीलाई मिच्यो भन्थ्यौँ। त्यसकारण दुवै देशबिचका अध्ययन टोलीहरूबाट छलफल भइरहेको छ, टेबल टकबाट हामी यसको समाधान गर्छौँ। यानि कि लिपुलेका के गर्छस् भनेर कराइरहेका थिए, त्यसको जवाफमा उहाँले त्यो दिनुभयो। त्यो मलाई एकदम शानदार भिका, हाम्रो जस्तो देशले गर्ने नि त्यही हो र गर्नु पनि लाटा युद्धै गरे पनि हुने त युद्ध विराम पछाडि भारतै त हो, युद्धै गरे पनि युद्ध विराम पछाडि हुने भारतै हो। के होइन भने पृथ्वीनारायण शाहका पालामा फर्किनु पर्यो, खुकुरीले काट्नु पर्यो, देशै जोड्नु पर्यो। त्यो अहिलेको समयमा छँदै छैन। त्यसरी जोड्ने भनौँ भनेदेखि भारतीय हुन कतिपय पनि लाग्दैन हामीलाई, होइन? जो बलियो उसैको त हुने त होला नि। त्यसकारण जुन शब्दको आन्सर दिएको छ त्यो मलाई साह्रै चित्तबुद्ध पनि लाग्यो, मलाई एकदम मजा लाग्यो। अर्को कुरो थियो, प्रश्न उठाउने मान्छेहरूले सुकुम्बासीको बारेमा, विशेष त सुकुम्बासी पछि नै प्रश्नको बारेमा बालेनलाई बोलाएको थियो, होइन?
जस्तो सुकुम्बासीको प्रश्न उठ्यो, मानवाधिकार आयोगको प्रतिवेदनको कुरा उठ्यो, धेरै प्रश्नहरू त उठे।
सुन्नुहोस्, अनि अब सुन्नुहोस् है, दुवैका आन्सरहरू हामीलाई चासो बढी, भोको भन्छ डाँडावारी खाउँ, होइन, अगाएको भन्छ डाँडापारी खाउँ भन्ने हामीहरूको उखान त्यो नै आज आकर्षित भएको जस्तो देखियो। किनभने सुकुम्बासीका के घरहरूमा जतिखेर डोजर चल्यो तत्कालीन अवस्थामै चाहिँ तपाईँको प्रश्न उठाउने मान्छेहरूले प्रश्न उठाउन थाले र यो संयमता राखेर त्यही बेलामा सुकुम्बासीको उसको उत्तर नदिएर कुनै समय कति समय चुपो लागेर बसेर जवाफ दिँदाखेरि पनि कति राम्रो वातावरण बन्दो रहेछ भन्नेको उदाहरण आज देखा पर्यो। किनभने उनले अलि ढिला गरेर उत्तर दिए, तर उत्तर दिँदै गर्दाखेरि हामीले काठमाडौँभित्र उपत्यकाभित्र रहेको उनले व्यथिति गर्ने मान्छेहरू गुम्बासीहरू भनेर कसैलाई त्यो तत्त्व पनि थियो भनेर गाली गर्ने शब्दहरू राखेनन्। उनले के राखे, जो वास्तविक सुकुम्बासी हो उसलाई यो देशमा कहीँ पनि जमिन छैन भने त्यसलाई राज्यले दिनै पर्ने हुन्छ, हाम्रो पार्टीको नीति अन्तर्गत पनि पर्छ र राज्यको संविधानको दायित्वभित्र पनि पर्छ, हामी दिन्छौँ नै। उहाँहरूलाई स्वव्यवस्थापन गर्नका निम्ति गर्नु परेको र त्यति बेलै गर्नु परेको कारण के छ भने हरेक साल डुबेको र उहाँहरूको स्वास्थ्य अवस्था त्यो त हामीले पनि पहिला भने त यो उठाएर बहुत ठुलो काम गरे बालनको, यो धेरै ठुलो काम हो, आँट हो, दुई तिहाईको सरकार आए पछाडिको जोस जागर र काम एकैचोटि भयो भनेर भनेकै हो हामीले। किनभने त्यहाँको व्यथिति त हटाउन सकिँदैन थियो, त्यो बस्ती असुरक्षित थियो, त्यो बस्ती अव्यवस्थित थियो, त्यो बस्ती जोखिमपूर्ण थियो, त्यो त हामीले देखेकै हो। अब कति बेर लाग्छ, पानी परे 6 घन्टा पछाडि त भाँडाकुँडा लिएर दौडिनै पऱ्यो त, त्यो अवस्थामा थियो भनेदेखि उहाँहरूलाई दुःख दिन हामीले होइन, उहाँहरूलाई व्यवस्थापन गर्नलाई लिएका हौँ। र आजको भोलि नै नभन्नुहोस्, तपाईँहरूले 35 वर्षसम्म नगरेको चिज हो।
समय लाग्छ, जति बेर लाग्छ त्यति चाहिँ लाग्छ। आन्सर त्यही हो। यो व्यवस्थापन गर्नलाई समय लाग्छ, त्यो समय कति समय लाग्छ भन्ने कुरो जति लाग्छ त्यति बेर लाग्छ। यो जवाब मुखैमा बिर्को हान्ने गरी दिएको थियो होइन। हामीलाई चाहिए यही हो। मैले पटक पटक भन्नु, तिनवटा कुरामा मलाई बालेन सरकारमाथिको दुईटा शङ्का छ। एउटा, यो देशमा अप्रत्याशित रूपमा गतिविधिहरू भएका छन् र 23 गतेको घटना घटिया छ, डिप स्टेट यहाँ आकर्षित छ, बजारमा हल्ला छ, जम्मै कुरा छ। साँच्चीकै त्यो हल्ला हो भनेदेखि हामीलाई गाह्रो, बालेन साह्रो होइन। स्वदेशी निर्देशकबाट निर्देशित भएर चल्या छ भने निर्देशकले होइन निर्माण गर्छ, निर्माणले लगानी र नाफा दुइटै लान्छ, त्यो पनि हामीलाई घाटा हो। होइन, बालेनको आफ्नो दिमागले यो देशको लागि सोचेर काम गरिँदैछ भनेदेखि हामीले देशलाई चाहिएको प्रधानमन्त्री पायौँ। किनभने गफ गरेर मात्रै होइन, अब कुराले चिउरा भिज्दैन, कुराले चिउरा भिज्दैन।
प्रश्नहरू कतिको, सांसदका प्रश्नहरू कतिको अर्थपूर्ण छन्?
अहिलेका प्रश्नहरूलाई
यो प्रश्नको स्तर नि तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त मलाई प्रश्नका स्तरहरू चाहिँ तपाईँको त्यो धेरै त्यो सडक छापे आन्सर क्वेसनहरू हुन्, जुन बुझी बुझी बुझ पचाएर सोधेका क्वेसनहरूको रूपमा आकर्षित हुन्छन्। हेर्नुहोस्, बुझी बुझी बुझ पचाएर, किनभने यी समस्याहरू अब मैले यो किन दोष लगाएको भने उनीहरूलाई प्रश्न त प्रश्न हो नि, जे भए पनि भन्न पाइन्थ्यो नि। उनीहरूलाई यो बुझी बुझी बुझ पचाएका क्वेसन सोधेका यी सबै तल्लो स्तरकै क्वेसन हुन् है भनेर भन्न चाहिँ म मजाले सक्छु। किनभने यी सबै समस्याहरूका अवगत हिजोका ती दल विपक्षीहरूले उठाएका प्रश्न हुन्। हिजोका ती दलहरू स्वयं यो समस्या समाधान गर्ने नेतृत्वमा थिए, निर्णयकर्ता थिए। आफू निर्णयकर्ता हुँदाखेरि र आफू समाधानकर्ता हुँदाखेरि पनि त्यसलाई भद्रगोल छोड्नेहरूले आज सरकार बनेको 2 महिना नपुग्दैखेरि त्यसको म्याजिकल्ली चेन्ज ल्याऊ भनेर क्वेसन सोध्ने मान्छेहरूको त्यो प्रश्नकर्ताहरूलाई चाहिँ मैले आज चाहिँ यो चाहिँ घटिया प्रश्न भन्छु, बुझेर बुझपुचाएका क्वेसनहरू हुन्थे।
अब जसरी बालेनले जवाब दिए गतिरोध हल भयो त अब त्यहाँ?
होइन, यसको समस्या के हो? समाधान हुने कार्य सम्पादन हुने सरकारको काम हो, प्रश्न उठाउने संसदको काम हो। प्रश्नको जवाफ अहिले आयो, अब भोलि बिहान के चाहियो त? अहिलेको जवाफ चित्त बुझ्यो कि बुझेन हो, परिणाम भने त तपाईँको यसको कार्यान्वयन र त्यसको प्रतिफल नै जनताको परिणाम हो नि।
अब तपाईँले यो जवाब
त्यसले गर्दाखेरि सरकार अहिले यी क्षेत्रहरूमा काम गरिरहेको छ भन्नेको हो तपाईँको सन्देश रूपमा आयो। किनभने बाँदर नियन्त्रणको लागि पनि बालेन शाहले अब विश्वका विभिन्न प्रविधि अन्तर्गतबाट होइन बाँदरै छेक्ने, बाँदरै राख्ने अथवा आफ्नो खेती छेकेर राख्ने, त्यो पनि खर्चिलो छ। खेत किन्नेभन्दा बढी तारले बाँदर छेक्ने तार लाउनु पर्ला होइन। अहिलेको फुटसल होइन कि फुटसलका चाहिँ गएर छेकेर राख्नु पर्यो, राम्रो पनि हुन्छ, झरी बादल पानी हुँदाखेरिलाई मिलाउन नि सकिन्छ, तर त्यो गर्न सकिने अवस्था छैन होइन। अन्य कुराहरू त केही छैनन्। अब विश्वमा अपनाइएका विभिन्न उपायहरूमध्ये आजको आजै हुँदैन, तिनीहरूमध्ये सरकारले लगानी गर्नुपर्ने भए पछाडि अध्ययन नगरिकन लागिँदैन। अध्ययन समिति गठन भइसकेको छ, अध्ययन समितिको प्रतिवेदन पछाडि उचित कदम चाल्छौँ। यो नै हो नि आन्सर भने यति हो नि होइन र? यहाँभन्दा कति छ र?
अब यो एउटा कुरा भयो। तर बालेनको सम्बोधन नसकिँदै सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच हानाहान मुक्कामुक्कीसम्मको स्थिति पैदा गरे, त्यहाँ चर्काचर्की हो हल्ला सुरु भइहाल्यो। अब यी सांसद सांसद बीचको त्यो जुन खालको द्वन्द्व सदनमा देखा पर्यो बालेन हिँड्ने बित्तिकै, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यो सबैभन्दा खत्तम चाहिँ मैले अघि तपाईँलाई बोलेको छु, किसानलाई दुःख दिएको, प्रत्यक्ष रूपमा किसानलाई दुःख दिने बाँदर जसको पुछार छ, अप्रत्यक्ष रूपमा त्यही किसानलाई मार पार्ने यो अर्को जो सदनभित्र छ त्यो पनि बाँदरै हो जसको पुछार छैन। अब यसलाई के भन्ने, चिम्पान्जी? यति नै हुन्। जबकि यही विषयमा अहिले यिनीहरू दुईटाले झगडा गरे नि, कसले के भन्यो, कसले सत्य बोल्यो, कसले गलत बोल्यो मलाई मतलब छैन, चाहे आशिकाले चाहे त्यो आर्यन राईले के बोलेछ मतलब छैन, दुइटै पत्रु बाँदर बाँदरनी चिम्पान्जीहरू। भर्खर प्रश्न उठिसक्यो, राज्यको निकायबाट गइसक्यो, त्यो सदनभित्रै प्रधानमन्त्रीबाट जवाब आइसक्यो, त्यसलाई बोल्नु किन जरुरत छ? अब जा बाँदर लखेट्न, तलब दुगुना ल जा, सांसदको भत्ता पनि पाउँछौ, बाँदर लखेटे अर्को तलब पनि दिन्छु।
भोलि पास गर्नुपर्छ भने हामी सरकारलाई दबाब दिन र विशेष समिति बनाउनलाई दबाब दिन सडकमा आन्दोलन पनि गर्छौँ, तर तिमीहरूले स्वीकार्नु पर्यो। बाँदर लखट्ने जिम्मा आशिकालाई र आर्यनलाई दुगुना तलब दिन्छौँ हामी।
त्यहाँ झगडा गरेर बस्नु भएन।
त्यहाँ झगडा गरेर भयो त्यो बाँदरको पारा त्यहाँ नदेखा, देखाउने ठाउँमा देखा, होइन भने बाँदरै लखेट्न जा।
बोधराजी, यो समग्रमा रासोपा आन्तरिक किचलोमा पनि छ भन्ने खालको जुन खालको प्रसङ्ग बिचबिचमा उठिरहन्छ नि, यसलाई तपाईँले कसरी लिनु भएको छ?
यो त एकदम नै हो, होइन, हो नै र हुन्छ नै फेरि है, भयो भनेर अचम्म पनि मान्नु पर्दैन। किनभने तपाईँ हामीलाई प्रष्ट रूपमा थाहा छ, रासोपाले हतारमा आफ्ना सभासदहरूलाई र कार्यकर्ता र खारिएका व्यक्तिहरूलाई, रासोपासँग आबद्ध भएका व्यक्तिहरूलाई निर्वाचनमा पार्टीले मूल्याङ्कनका आधारमा टिकट दिएर जनताको सामु पठाएको होइन। र ती पात्रहरू डेफिनेटली हरेक पृष्ठभूमिबाट आएका छन्, होइन। सबै कुरा जान्ने भनेका छौँ हामीले, जान्नेले छान्ने भन्दाखेरि रासोपालाई हामीले व्यङ्ग्य नै गरेका छौँ नि त, गर्भवती बनाउनसम्म जान्नेलाई शुद्ध छानिएको छ पार्टीमा भनेर हामीले व्यङ्ग्य गरेका छौँ नि त। कोही छापामार युद्ध गर्न जान्ने, कोही भद्रगोल बनाएर पार्टी नै भद्रगोल बनाउन जान्ने काङ्ग्रेसबाट आएका, कोही होइन खुरापाती व्यापक जान्ने एमालेबाट आएका, होइन, कोही पत्रकारितामा क्वेसन सोधेर ऱ्याप ऱ्याप पार्न जान्ने, क्वेसन सोद्धाखेरि त्यति शालीन हुने मान्छे जवाब दिँदाखेरि यति रन्किन्छ, अर्कालाई चाहिँ जिब्रै थुतिने गरी क्वेसन सोध्ने जगदीश खरेल, जनतालाई नै पुरै रिस उठ्ने गरी सदना बुरुङ बुरुङ उफ्रिन्छ। अब यस्ता पात्रहरू क्वेसन सोध्ने, उत्तर दिने, ड्यासमा बस्ने, छापामार युद्ध गर्ने, टिकटक बनाउने, गीत गाउने, मान्छे पकाउने, एनजिओ समाउने, पानी बाँड्ने, खाजा बाँड्ने, चुरो गाँजा तान्ने भयो, ती सबैलाई टिकट दिएको छ। अब त्यो पार्टीमा भद्रगोल हुँदैन, पार्टीलाई यथास्थितिमा आउने भएर प्रजातान्त्रिक व्यवस्थामा निर्वाचित प्रतिनिधिलाई बोल्नबाट बन्देज लगाएर पार्टी निर्माण गर्नुपर्ने अवस्थामा रासोपा छ होइन त। अहिले पार्टीलाई बन्दै गरेको छ नि त, बोल्नै बन्द गरेको छ नि त, भने यस्तो अवस्थामा छ, त्यो सही कुरा हो। तर एउटा कुरो के छ भनेदेखि जनताको अभिमत र आखिर ढ्यापढ्यापै सम्भव न हो, हामीलाई धेरै चाहिँदा पनि चाहिँदैन। रासोपाले 20 जना त चाहियो, हामीलाई मिनिमम 20 जना त चाहिन्छ नि, देशको हाम्रो परिस्थितिले 20 जना चाहिँ हामीलाई चाहिन्छ नै। 50 भए साह्रै राम्रो, अरू कोही कहाँ कता गएछ फरक पर्दैन, किनभने नेतृत्व हामीलाई एउटै काफी छ, नीति त एउटै काफी छ नि। भने सही नीति बोक्ने एउटै त, जसरी भनिन्छ नि, एउटै गुणवान छोरो भयो भने सयौँ छोरा भइराख्नु जरुरी छैन बाबुआमालाई, होइन। गुण नभएका सयौँ छोराहरू भए भने पनि काम के धृतराष्ट्रलाई, होइन, काम छ के? बुढेसकालमा त त्यही छोरा मार्नेले होइन, आफूले जिन्दगीभर घृणा गरे ले दिया पकाएर दिया खाए पछाडि लास्टमा कति खान्छ से काटो छोराछोरीको भनेर भीमसेनले भन्दै पछाडि जङ्गल गए होइन, महाभारतमा हामीलाई थाहा छ नि त। भने हामीलाई रासोपाका सबै सभासद सध्य हुनु परेको छैन, हामीलाई 20-50 जना साँच्चीकै राज्यको चिन्तनै गर्ने र राज्यलाई होइन केही निचोड दिन सक्ने नै नेतृत्व निस्कियो भने देशको भविष्य राम्रो छ त, राम्रो छ। हामीलाई जम्मै त 182मा 182 नै सध्य हुनुपर्छ भन्ने छैन, होइन, त्यहाँ बिग्रिन्छ पनि, होइन, थाहा छ। मकैको बिउ सबै हामीलाई मकै फलाए जति जम्मै फेरि छर्ने भने झन् बढी फल्छ, थाहा छ हामीलाई। तर मकैको बिउ सबै मकै छर्ने होइन, उत्कृष्ट छानेर बिउलाई राख्ने, बाँकी रहेको घट्टा हानेर ढिँडो पकाउने हो, खाने हो, अरू ढिँडो पकाएर खाने हो नि, यी पिँध्ने ऊ हुन्। अहिलेलाई ढ्याप ढ्याप हान्छन्, ढ्याप ढ्याप हान्नेहरूलाई कहिलेकाहीँ गाली गरौँ, कहिलेकाहीँ सल्लाह गरौँ, ठिक छ, यो क्या अरू केही छैन।
यो सरकारले ल्याएको बजेट चाहिँ कस्तो छ?
सरकारको बजेट, तपाईँको बजेट चाहिँ यो गोल्डेन बजेट होइन, मैले भनेको यो golden budget, it is not a golden budget, it is a gold plated budget. अर्थात् यो सुनौलो बजेट होइन, सुनको जलप लगाइएको बजेट हो। किनभने यो भन्ने वक्ताले स्पष्टसँग आकर्षक शब्दहरूसहित फुलबुट्टे राखेर बनाए, त्यसकारण सुन्दा मजा आयो। मजा आउनका चारवटा कारण छन्। एक, आन्दोलन पछाडिको, दोस्रो आश गरिएको बजेट, तेस्रो 52 लाखहरूलाई होइन आफ्नो भने पछाडि भनिन्छ नि, कान्छीको भने अपान वायु पनि गनाउँदैन रे भन्छ नि त मान्छे, होइन? छ नि त हामी कहाँ उखान छ नि एउटा, त्यो कान्छी श्रीमती लिएर आएको, कान्छी श्रीमतीलाई लिएर गएर भात पकाउन राख्या, जेठी श्रीमतीलाई लिएर गएर के गर्छ, सँगै काममा लिएर हिँड्दो रहेछ क्या लोग्नेले। काममा चाहिँ मकै गोड्ने, खेत गोड्ने, जम्मैमा लोग्ने स्वाइन जाने, तर को जाने, कान्छीलाई चाहिँ घरैमा राखेर उसलाई चाहिँ सफाइ सरसफाइ गर्ने, घरको काम मात्रै गर्ने गराउँदो रहेछ। अनि एक दिन कान्छीले खाना बनाइसकेपछि होइन उसको हात छेकिएछ, अर्थात् पस्केर दिन भएन पतिलाई। अनि दिदी मेरो हात छेकियो, खाना पस्केर दिनु है भन्नु भनेपछि जेठी श्रीमती खाना पस्किन गइन्। अनि खाना पस्किन जाने बित्तिकै भित्र गएर खाना पस्केर दिने बित्तिकै लोग्नेले आज त जेठीले भात पकाएर दिएको नि त, उसले भात सुने बित्तिकै यसलाई त एक दिन त त्यतिकै मैले तँलाई बाहिर लगाएँ हो, भात पकाउने ठाउँमा हुँदैन भनेर कस्तो किलो भात पकाए कि भनेर थर्काइहालेछ। जेठीलाई पनि जहिले पनि काम बाहिर आफूलाई रिस उठेको थियो नि त, के रे बुढा भनेर डाडु बोकेर तिम्रो कान्छीले पकाएको होइन, हात छेक्यो भनेर पसिना आउँदैछु भनेपछि थचक्क चुप लाएर बस्यो। त्यस पछाडि गाँसमा हाल्यो। अनि के भन्दै थियो ऊ, गिलो गिलो भयो भने कति मिठो छ है भन्थ्यो अरे क्या। मन परे पछाडि पुग्यो, हेर्नुहोस् गिलो भयो भने मिठो छ। अब भोट हालेर लिएर आएको, स्वर्णिम जस्तो विधवाले ल्याएको, आहा भन्ने कुरो भयो,
कान्छीले आए जस्तो
कान्छीको गिलो भात यो होइन। यो बजेट समग्रमा यो बजेट भनेको चाहिँ तपाईँको गत वर्षको भन्दा निकृष्ट हो। यो गत वर्षको भन्दा एमाउन्ट भोलुम लेखिएको भोलुम ठुलो हो, तर यो आर्थिक वर्षमा भए जतिको विकास गर्न पनि नपुग्ने बजेट हो।
कसरी
मूल्य अभिवृद्धि 35% को अभिवृद्धि छ, यो पूर्ण रूपले सफल हुँदाखेरि पनि जम्मा हिजोको भन्दा 25% माथि छ, एक तिहाई बढीमा छ। यो फेरि अर्धवार्षिक समीक्षाबाट घट्यो वा तपाईँको समयमा लक्ष्य प्राप्तिमा 100% लक्ष्यमा पुगेन भनेदेखि यो वर्ष हुने भन्दा पनि विकास निर्माण बजार चलायमान त्यो बजेटले गराउने कन्डिसन छैन।
भनेपछि आशावादी
आशा गर्नु आशा होइन, यसले विदेश जानेलाई विदेश जानबाट रोक्दैन, किनभने तपाईँको यहाँ अब कमाइको संरक्षण देख्दैन मान्छेले, सुरक्षित रूपमा अब कमाउँछु भन्ने आश देख्दैन। यसले युवाको श्रम पलायनलाई रोक्ने सम्बोधन गर्न सकेन। जनतालाई यसको आन्दोलन पछाडिको सरकारबाट यो आश थियो। अब अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित गराउने भनेर खोजेका धेरै कुराहरू धेरै वर्षदेखि कुरो उठ्या छ, यसले अहिले वर्ष त्यसमा पनि आक्रमण गर्न सकेन। तेस्रो, तपाईँका व्यवसायीहरूलाई व्यवसाय गरेर होइन व्यवसाय कन्फर्म रूपमा चल्छ भन्ने कुरामा पनि यसले आशा जगाउन सकेन। यद्यपि करका दर र केही कुराहरूलाई कानुनी संशोधनका निम्ति स्वागत गरेका छन्। पर्सनली जसलाई जे प्रब्लम परेको थियो त्यो समूह खुसी छ। समग्र राज्य चलायमानको लागि यतिखेर शक्तिशाली सरकार भएको र यति बेला आम जनताको मत शक्तिशाली मत गएको हुनाले यो सरकारले आमूल परिवर्तनका जुनसुकै निर्णय लिँदाखेरि पनि आम पब्लिकबाट होइन विरोधभन्दा सपोर्ट बढी पाउने बेला यसले आक्रामक तरिकाले राष्ट्र निर्माणका कार्यक्रमहरू बोकेर जानु पर्थ्यो, जुन हामीले अपेक्षा गरेका थियौँ होइन। र हामीले पहिलेदेखि नै भनेका थियौँ बजेट त्यसरी ल्याउनुपर्छ भनेर ल्याइएन। यसमा मैले के भनेको थिएँ भनेदेखि जनतालाई रोजगारी दिनका लागि, रोजगारी स्वरोजगार क्रिएसन गर्नका लागि तपाईँको अनि समान व्यवहार गर्नका लागि 1-2 अरब रुपियाँ पैसाका राहतका प्याकेज नल्याऊ। अहिले बैङ्कमा पर्याप्त मात्रामा लिक्विडिटी छ, राज्य कोषमा पैसा आउनलाई स्रोतहरूको धेरै ठाउँहरू छन्। हरेक जनतालाई तपाईँ के काम गर्नुहुन्छ प्रोजेक्ट बनाउनुहोस् र सो प्रोजेक्ट एक्सेप्टेबल भयो भनेदेखि 15 लाखसम्मको पैसा 2% ब्याजमा तपाईँले पाउनुहुन्छ भनेर प्रोभिजन फर ब्याड डेब्ट्सलाई 1%, अपरेटिङ कस्टलाई 1%, 0% पैसा भनेको बखको पैसा हो, बजेटको पैसा हो, बजेटबाट त्यो पैसा उपलब्ध गराइदिएको थियो भने यति गरिदिएको थियो भनेदेखि 7 देखि 10 लाख मान्छेहरूले यो राज्यले आफूले ब्रेन खोजेर जानु पर्दैन थियो। ब्रेनले लगानी गर्ने ठाउँ र त्यसलाई सपोर्ट गर्ने ठाउँ खोजेर आउँथ्यो देश आफै। अब सातौँ लाख मान्छेहरूले जस्तो कसैले जडीबुटीमा गर्ला, कसैले हिमाली कृषिमा गर्ला, यही कृषिमा त जा भन्ने होइन नि त, त्यहाँ के छ सम्भावना उसैले गर्छ त होइन। कसैले कृषिमा त्यसलाई सम्भाव्यता देख्ला, कसैले आइटीमा देख्ला, कसैले मार्केटिङमा देख्ला, कसैले साना रोजगारीहरू पसल ससलहरू के बिक्छ के चल्छ त्यसमा देख्ला, कसैले प्रोडक्सनमा देख्ला हैन, कसैले हैन पोल्ट्री फार्मतिर, कसैले ट्राउट माछा पालनतिर, जसले जहाँ जे सम्भावना देख्छ त्यो ठाउँमा आर्थिक अभावका कारणले उसले देखेका सम्भाव्य कुराहरूको राज्यलाई योगदान पुग्नलाई ती चिजहरूलाई सम्बोधन गर्ने बजेटको लागि त्यो छुट्टै रकमहरू एकचोटि छुट्याउनुपर्छ भन्ने मेरो मान्यता थियो।
हस् हस्,
त्यो छोडिदिएको भए के हुन्थ्यो, अहिले 1 खरब रुपियाँ पैसा मात्रै 15 लाख रुपियाँ पैसा 2% ब्याजमा दिन्छु भनेर राज्यले छुट्याएको भए नि 15 लाख रुपियाँ पैसा 1 खरबजना लिँदाखेरि झनै कति मान्छे चाहिन्छ हो? 75,000 मान्छे चाहिन्छ। 75,000 लिएपछि मात्रै 75,000 1 लाख 10 लाख दिँदा नै 1 खरब भनेको 10 लाखमा 6वटा शून्य हुन्छ, खरबमा 11वटा शून्य हुन्छ, 5वटा शून्य हुन्छ भने 10 लाख दिने भनेदेखि 1 लाख मान्छेलाई दिनु पुग्छ, 1 लाख मान्छेलाई त पैसा पुग्छ। भनेपछि हामी 15 लाख दियौँ भनेदेखि हामीले 67,000 मान्छेलाई पुग्छ, 1.5 खरब राख्ने भनेदेखि 1 लाख मान्छेलाई पुग्छ। 1 लाख मान्छे काम गर्ने मान्छेहरू निस्किनु भनेको नि अर्को 5 लाख रुपियाँ पैसा, that's a rotation. त्यस पछाडि गएर 15 लाख सरकारको सपोर्ट, उसको आफ्नो 15 लाख इन्भेस्टमेन्ट, त्यो गर्ने बित्तिकै राज्यको 2 खरबको इकोनोमिक ट्रान्जेक्सन हुन्छ, ब्रेन थप आउँछ, त्यसले ट्रेड र मार्केट पैसालाई गर्दाखेरि राज्यलाई 3 खरबभन्दा माथि थप राजस्व जम्मा हुन्छ। यी कुराहरूलाई एकदम सूक्ष्म ढङ्गले अध्ययन गरिएन, परम्परालाई जे गरिया थियो त्यही गरियो, पोहोरको जस्तो अहिलेको त्यस्तै हो, अलिकति तलब बढो भाउ बढो कुरो उस्तै हो। जब कर्मचारीसँग बचत नहुने पैसा हुन्छ नि तब त्यसले लुगै किन्दैन नि, लुगा नकिनिकन जुत्ता नकिनिकन जुत्ता पसलले र लुगा पसलले पैसै पाएन नि, त्यसको नाफा खोइ, नाफा खोइ। खर्च गर्नलाई तपाईँको अब भात खान मात्रै पुग्ने पैसा भएपछि मानिलिनुहोस्, मलाई मेरो लागि इन्डिभिजुअली भन्नुहुन्छ भने 3 वर्ष जुत्ता कपडा केही पनि नल्याउने आयातै नगर्ने भनिदियो भने नि मलाई केही टेन्सन छैन। मैले कुनै दिन पुरानो लुगा पनि लाउनु पर्दैन, कुनै दिन तपाईँको त्यो मैलो र फाट्या लुगा पनि लाउनु पर्दैन, मलाई त्यति लुगा पुग्छ होला, मलाई फरक पर्छ। तर 3 महिना आयात बन्द भयो भन्ने बित्तिकै जुत्ता पसल बन्द भयो, कपडा पसल बन्द भयो, यी कतिवटा लाखौँ इन्डिभिजुअली हेरिँदैन नि, धनीलाई केही फरक पर्दैन, आम जनतालाई गरिबलाई हो। गरिबलाई त्यो ठाउँ फेला पार्नलाई राज्यले पर्याप्त मात्रामा, गरिब भनेको उटकेको खेतको उटको हो, उटके हो, उटके भने पानी नचढ्ने ठाउँ, उटकेमा पानी चढाउनलाई पोखरी जमाउनुपर्छ खेतागरा, राज्यले पैसा पर्याप्त मात्रामा फाल्नु पर्थ्यो, फालेन। त्यसकारण यो बजेटबाट आश कम छ, तर एउटा अपर्च्युनिटी छ एकजना व्यक्तिलाई एउटा अपर्च्युनिटी छ, त्यो हो गोल्डन वाग्ले। उसलाई यसपालि अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्ने ठाउँ छ यो बजेटमा, ठाउँ छ है। के थाहा छ तपाईँलाई? यो बजेटबाट उसले 125% राजस्व सङ्कलन गर्छ, अर्थात् 14 खरबको लक्ष्य छ, 17 खरबसम्म उठ्न सक्छ। एउटै शब्द लटरी भने पनि हामी चुहावट नियन्त्रण गर्नलाई जनतालाई आकर्षण गराउँछौँ। इफेक्टिभली लागू गऱ्यो भने 17 खरब उठ्छ, अनि 17 खरब उठ्यो भनेदेखि इतिहासमा पुरस्कार पाउने अर्थमन्त्री हुन्छ, कामै नगरिकन भाग्यले साथ दिन्छ। गोल्डन वाग्लेको गोल्डन अपर्च्युनिटी। हेर्नुहोस् है, शक्तिशाली सरकार छ, चुहावट रोक्न सकिन्छ। अहिले चुहावट रोक्ने बित्तिकै 25 खरबको पैसा 17 खरब पुग्नु कत्रो कुरो हो र। तर मैले भने जस्तो 2200 चाहिँ पुग्दैन है। जनताको हातमा पैसा दिएको थियो भने हामी त आयातमा भरिया हो नि त हाम्रो त। कन्ज्युमरले कन्ज्युम गरिदिएपछि नै राज्यले कर पाउने हो नि, भन्सार आउने हो, अन्तशुल्क आउने हो, त्यो कर आउने हो नि त। कर आउनलाई त हामीलाई कन्ज्युमरले उपभोग गर्नलाई उसँग पैसा हुनु पऱ्यो नि त। पैसा हुनलाई राष्ट्रपति र राज्यले दिनु पऱ्यो नि त। विकास बजेट पर्याप्त मात्रामा, अनि त्यस पछाडि गएर तपाईँको जनतालाई त्यो अनि नयाँ प्रोग्राम जस्तो मैले रोजगारीको लागि भनेको थिएँ नि, 2-3 खरबको जनता आवास बैंक स्थापना गरिदेऊ न, यही साल 1 लाखवटा घरको तयारी गरौँ न, 100वटा घरमा किन बस्छ हौ? 1 लाख घर बनायो भने नि 30,000वटा घर बनाउने खर्च त रासो त घर बनाउँदा बनाउँदै पाउँछ त सरकारले। 1 लाखवटा घर बनाइयो भने र जस्तो जनतालाई 15 लाख हामीले सपोर्ट गऱ्यौँ, राज्यले ऋण सपोर्ट गर्यो सस्तो ब्याजमा, 10 लाख जनताले हाल्यो, भिरको जनता हट्यो, खोला छेउको जनता हट्यो, डुबानको जनता हट्यो, सुकुम्बासी हट्यो, यी जम्मै आए, यिनीहरूले घर बनाउँदै लिएर गए। घर बन्दै गर्दाखेरि एउटा घर बनाउँदाखेरि 30% त ट्याक्स आयो आयो नि, टाइलबाट आयो, सिमेन्टबाट आयो, डन्डीबाट आयो, धारा पाइपबाट आयो, प्यानबाट आयो, रङबाट आयो, जम्मैमा 40% भन्सार 13% भ्याट, 58% ट्याक्स। पैसा आयो होइन राज्यलाई, राज्यको राजस्व बढ्थ्यो, ठाउँको विकसित हुन्थ्यो, जनता सुरक्षित रहन्थ्यो, अनि राज्यको भोट मासिँदैन थियो। यो गर न। अनि 1 लाख घर बनाउनलाई कति चाहियो? एकजना व्यक्तिले 10 घर बनाउँछु बनाउने, एउटा ठेकेदारले बनाउने नि, 10वटा घर एक वर्षमा बनाउँछु बनाउने नि, 1 लाख घर बनाउनलाई त 10,000 त ठेकेदारै चाहिन्छ, कामदार होइन ठेकेदार। 10,000 जना, 10,000 ठेकेदारका मातहतमा 20 जना मान्छे रह्यो भने के हुन्छ? 10,000का 4वटा शून्य, 20,000का 4वटा शून्य, 2 एकाने 2, 8वटा शून्य। खोइ जनता, त्यति दिनको रोजगार भयो। एउटा ठेकेदारसँग 15-20 जना मान्छे नभइकन 10वटा घर निर्माण गर्न सक्छ? 10,000 मान्छे 20 जना, 20 जना भने पछाडि 20 कति हो? 2 लाख मान्छे चाहियो। 2 लाख त उसलाई रोजगार चाहियो 10,000 मान्छे हुँदाखेरि। राज्य रोजगारी त्यहाँनिरबाट। अनि 2 लाख मात्र त्यो त प्रत्यक्ष काम गर्ने रोजगार, सप्लाई गर्ने, निर्माण सामग्री इँटा बनाउने, सिमेन्ट बोक्ने, बालुवा बोक्ने, डाउका छान्ने, झ्यालढोका ठोक्ने, इँटा बोक्ने, काठको काम गर्ने, ढुवानी गराएर लिएर आउने, यो भन्ने बित्तिकै रोजगारी क्रिएसन गर्छु भन्छ सरकार। रोजगारी क्रिएसन हुनलाई ल्याउनुपर्छ नयाँ कार्यक्रम। खै कार्यक्रम? कार्यक्रम खै? भूकम्पले घर भत्के, त्यो बेला सबैले दुई दुईवटा फ्याक्ट्री हाले कम्पनीहरूले, अनि सिमेन्ट बिक्री हुन्थ्यो, कम्पनीको फुल स्पिडमा चल्न थाल्थे, अनि कम्पनीको इन्कम हुन्थ्यो, कम्पनीमा रोजगारी हुन्थ्यो, कम्पनीको मार्केटिङ हुन्थ्यो, जम्मैतिर चलायमान हुन्थ्यो। पुँजी चलायमान हुने स्पिड जाने मोटरसाइकलमा पेट्रोल हालेन सरकारले, साँचो नि छ मोटरसाइकल नयाँ नि छ, पेट्रोल भन्ने बजेट हालेन, पेट्रोल हालेन। अब मोटरसाइकल धकेलेर कति दिन्जेल पर पुग्छ? त्यसकारण यो बजेट गोल्डेन वाग्लेको गोल्डन अपर्च्युनिटी पाउने मात्रै ठाउँ भएको गोल्ड प्लेटेड बजेट हो।
हवस् बोधराजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।